नमस्कार, यहाँहरूलाई स्वागत छ ठोरी अनलाइन टिभीमा। म माधव पराजुली। दर्शकवृन्द, आज विशेष भिडियो तपाईहरु समक्ष पस्किँदैछु, त्यो पनि ठोरीकै विषयमा। पछिल्लो समय विभिन्न सामाजिक कार्य गर्दै आइरहेको ठोरी समन्वय समाजले यतिखेर ठोरीमा राष्ट्रिय विभूति स्मृति पार्क निर्माणको कार्यको लागि कुरा अगाडि बढाइरहेको छ। के ठोरीमा स्मृति पार्क बन्ने नै हो? यस विषयमा विविध जानकारीको लिनको लागि र यसको वास्तविकता के हो, यो हल्ला मात्रै हो अथवा भोलि यस विषयको कार्यहरू यस किसिमको भनिए जसरी पार्कहरू बन्ने पनि हो, यस विषयमा कुराकानी गर्न आज मैले विशेष अतिथिसँग कुरा गर्न आज मैले ठोरी समन्वय समाजका अध्यक्ष चक्र कुँवरजीसँग कुरा गर्न चाहँदैछु। उहाँसँग के रहेछ त यसको बारेमा सम्पूर्ण जानकारीहरू तपाईँलाई गराउनेछौँ। अब हामीले उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
अध्यक्षजी, पछिल्लो समय ठोरीको लागि भनेर चितवनमा खोलिएको ठोरी समन्वय समाज चितवन भनेर खोलिएको छ। वास्तवमा यो समन्वय समाज चितवन चाहिँ के को लागि, कस्ता कार्यहरूको लागि सुरु गर्नुभयो, त्यसबारेमा तमाम दर्शकहरूलाई केही जानकारी गराइदिनु।
हस्, धन्यवाद। वास्तवमा ठोरी समन्वय समाज गठन भएको एउटा ठोरीको लागि एउटा सामाजिक काम गर्नको लागि निमित्त यो स्थापना भएको सङ्गठन हो र यसले योभन्दा पहिला केही सामाजिक कार्यहरू गरिसकेका छ ठोरीलाई नै साथ राखेर। र यो समाजले चाहिँ हमेसा विशेष गरेर ठोरीको लागि, ठोरीको विकास, ठोरीको समृद्धि र ठोरीको जनताप्रति र ठोरीका सम्पूर्ण स्थानहरूमा र ठोरीलाई एउटा ऐतिहासिक थलो बनाउने पनि सोच लिएर अगाडि बढेको छ। र वास्तवमा यो सङ्गठन स्थापना भएको सामाजिक उत्थानको लागि नै यो समाज गठन भएको।
विशेष हामी आज गर्ने कुरामा लागौँ। वास्तवमै ठोरीमा पछिल्लो समय ठोरी समन्वय समाज चितवनले बनाउने भनेको स्मृति पार्क, राष्ट्रिय विभूति स्मृति पार्क वास्तवमा के बन्ने नै हो, यसको बारेमा?
हजुर, यो पार्क चाहिँ वास्तवमा यो बन्ने नै भनेर लगभग हामीले एक वर्षसम्म यसको प्रयासरत नै छौँ र आज हामीले यो पार्कलाई बनाउनको निमित्त स्थानको आवश्यकता रहेको छ र स्थानको लागि केही प्रक्रियाहरू नमिलेर अपूर्ण प्रक्रियाहरू अगाडि बढेका छन् र भोलि हामीले चाहिँ ठोरीमा यो पार्कलाई पूर्ण रूपले को एउटा स्थानको लागि र ठोरी समाजले को र राष्ट्रिय विभूतिले को लागि एउटा स्थान पाइयो भने भोलिबाट पर्सिबाट चाहिँ हामीले नयाँ खालको योजना तयार गर्नेछौँ भन्न चाहन्छु।
जस्तै हजुरहरू भोलि जाँदै पनि हुनुहुन्छ ठोरी समन्वय समाज चितवनबाट ठोरीको राईधारा, ठोरी वडा नम्बर 2 को राईधारामा नै पार्कको लागि, ठाउँको लागि हजुरहरूको माग आएको कुरा विभिन्न माध्यमबाट जानकारी नै आएको छ। वास्तवमै किन समन्वय समाजले राईधारामा नै ठाउँ खोजिराखेको छ, त्योभन्दा अन्य ठोरीमा ठाउँ नभएको भएर हो कि?
धन्यवाद। वास्तवमा चाहिँ यो के हो भनेदेखि ठोरीमा राई धारालाई नै किन चुज गरेको भन्ने विषयलाई चाहिँ विशेष गरेर धेरै प्रकारका यो प्रश्नहरू त्यही मात्रै ठाउँ त्यही मात्रै स्थान भनेर आएको छ। वास्तवमा ठोरी राईधारा भनेको एउटा भारत र नेपालको एउटा एकदमै नजिकको बोर्डर र एकदमै नोमेन ल्यान्ड जस्तो ठाउँ र त्यो ठाउँमा भारतीय अतिक्रमणहरू भइरहने र त्यो ठाउँमा भारतीयहरू विशेष गरेर विदेशी पर्यटकहरूले पनि अवलोकन सहजताले गरून् र हाम्रा राष्ट्रका इतिहासहरू उहाँहरूले चाहिँ राष्ट्रका इतिहासहरू हेरुन् र नेपाल भनेको भारतीय भन्दा धेरै पुरानो राष्ट्र हो र भारतभन्दा धेरै जेठो राष्ट्र हो र भारतीयहरूले अक्सर भन्ने गर्छन् कि नेपाल हमारा भाइ हो, हाम्रो भाइ हो भन्ने प्रसङ्ग पनि आउँछ र प्रसङ्ग कुन किसिमले चाहिँ भाइ भनिन्छ भन्ने कुरो म विशेष त्यसमा पनि प्रश्न जोड्न चाहन्छु। र नेपाल ती पर्यटकहरूलाई हामीले देखाउनको निमित्त, हाम्रो इतिहास बुझाउनको निमित्त र त्यो इतिहास उपयुक्त स्थान हामीले राईधारालाई नै मानेका छौँ। यो प्रकारले सोचेर लैजाँदाखेरि
जस्तै ठोरीको राईधाराको लागि ठाउँको विषयमा कुराहरू आइराखेको छ पछिल्लो समय। त्यहाँ अहिले त्यहाँ रहिरहेको गणेशमान पार्क र अहिले बन्ने भनेको राष्ट्रिय विभूति स्मृति पार्क, यो छुट्टा छुट्टै बन्ने हो अथवा एकै ठाउँमा मर्ज भएर बन्ने हो, यो विषयमा के कुरा भएको छ? वास्तवमै ठाउँ मिलिसकेको हो?
अब यसमा हामीले चाहिँ वास्तवमा राष्ट्रिय विभूति स्मृति पार्क भनेर हामीले छुट्टै खालको पार्क नै हाम्रो सोचमा छ र यही विषयलाई लिएर नै हामी भोलि उहाँहरूसँग स्पष्ट रूपले हामीलाई चाहिँ राष्ट्रिय विभूति पार्कको लागि स्थान दिनुहोस् भन्ने नै हाम्रो अहिलेसम्मको उहाँहरूसँग एक किसिमको वार्तालाप भइराखेको छ र भोलि पक्कै पनि उहाँहरूले राष्ट्रिय विभूति स्मृति पार्कको लागि केही स्थान छुट्याइदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेका छौँ हामीले।
साँच्चै नै यो एउटा ठोरीको लागि गौरवको कुरा पनि हो अध्यक्षजी। अब यसमा वास्तवमै यो स्थान दिन नचाहिएको हो अथवा किन अड्किएको? यो त अस्ति नै पनि हजुरहरूको धेरै कुराहरू भइसकेको भन्ने कुराहरू न्युजमा विभिन्न माध्यमको समाचारहरूबाट पनि आएको छ। जस्तै यो दिन नचाहिएको कारण चाहिँ के त्यसमा कुनै पार्टीगत कुराहरू आएर केही झमेलाहरू, केही बाधा अर्चनाहरू आएका छन् र?
वास्तवमा योभन्दा पहिला गणेशमान पार्क भनेर त्यो ठाउँलाई, त्यो ठाउँमा जहाँ हामीले बनाउन खोजेका छौँ त्यो ठाउँमा हाम्रो सर्वमान्य नेता गणेशमान पार्कको लागि छुट्याइएको जग्गा भन्ने किसिमको एउटा त्यहाँबाट ठोरीबाट आएको हुनाले, गणेशमान पार्कका अध्यक्षज्यूबाट लगायत टिमबाट आएको हुनाले र हामीले चाहिँ गणेशमान पार्क भित्रै बनाउनु हाम्रो टिमले नै यसलाई चाहिँ अलिकति हामीलाई चाहिँ आय आर्जनमा, आर्थिक सङ्कलनको समयमा र हामीले कसैलाई पनि हामीले आर्थिक सङ्कलनको लागि उहाँहरूलाई प्रस्ताव लैजाँदै गर्दाखेरि हामीले चाहिँ विशुद्ध राष्ट्रिय विभूति पार्कलाई नै भनेर लैजानु पर्ने भएकाले र हामी विशुद्ध समाज एउटा चाहिँ कुनै राजनीति र पार्टी भित्र आबद्ध आफ्ना बाहिर निक्लेपछि आफ्नो आफ्नो ठाउँमा हुन सक्नुहुन्छ र यो समाज भनेको विशुद्ध राजनीति र पार्टीभन्दा बाहिर निक्लेर यो समाज गठित भएको हुनाले हामीले चाहिँ यो पुरै टिमको सल्लाह के भएको छ भने हामीले चाहिँ यो ठाउँमा राष्ट्रिय विभूति स्मृति पार्क भनेर बनाउँछौँ र त्यसले गर्दाखेरि कुनै पनि पार्टी, कुनै पनि राजनीतिकसँग हामी जोडिँदैनौँ भन्ने किसिमले यो पार्कको अहिलेसम्मको कुरा रोकिएको छ। र यसलाई चाहिँ अब भोलि हामी जाँदै गर्दाखेरि र पक्कै पनि गणेशमान सर्वमान्य नेता गणेशमान पार्कका साथीहरू लगायत ठोरीवासीले यो हामीलाई राष्ट्रिय विभूति शहीद स्मृति पार्क बनाउनको लागि दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ र भोलिको सल्लाहले नै हामीलाई नयाँ ऊर्जा, नयाँ शक्ति पक्कै पनि प्रदान गर्नेछ भन्ने मलाई लाग्छ।
जस्तै अध्यक्षज्यू, यो पार्क बनाइसकेपछि पार्कभित्र के के रहने व्यवस्था छ, कतिको ठाउँ चाहिने हुन्छ त्यसको लागि, कतिको स्पेसमा के के रहने, अनि पछाडि पार्क निर्माण भइसकेपछि त्यसको सञ्चालन कसरी गरिने, त्यसको बारेमा के छ?
हजुर, वास्तवमा यो पार्कमा मैले योभन्दा पहिलाको अन्तर्वार्तामा पनि भनिसकेको छु र राष्ट्रिय विभूतिहरूको शालिग रहन्छ, जसमा अमरसिंह बुढाकाजी अमरसिंह थापा, भक्ति थापा, कालो पाण्डे, बलभद्र कुँवर, यी चार राष्ट्रिय विभूतिहरूका शालिग रहन्छन् र उहाँका इतिहास रहन्छ, उहाँका स्टोरीहरू रहन्छ। र यसको अलावा हामी गौतम बुद्धको शालिग, शान्तिको प्रतीक, हाम्रो देशमै जन्म भएको गौतम बुद्धको शालिग रहन्छ। र यसको अलावा हामीले चाहिँ एउटा मिनी धराराको पनि हामी कन्सेप्ट छ, मिनी धरारा पनि हामी स्थापना गर्छौँ। र दोस्रो कुरो एउटा मिनी पशुपतिनाथ भनेर एउटा पशुपतिनाथको पनि एउटा सानो आकार बनाउने प्रयत्न छ। र त्यसको अलावा यो यहाँभन्दा हाम्रो ठोरी पार्कमा सम्भव भयो भने ट्रस्टहरू लगाएर हामीले केही पिकनिक स्पोटको पनि अवधारणा ल्याएका छौँ र यो अवधारणा हामीले चाहिँ पुरा गर्छौँ। र स्थान कति चाहिन्छ भन्ने सन्दर्भमा जब प्रश्न गर्नुभएको छ, स्थान भन्नाले हामीलाई वास्तवमा पार्क भनेको चाहिँ असीमित चिज हो, पार्क चाहिँ कहिले पनि भरिएर नभरिने चिज पनि हो र हामीलाई स्थान भनेको जति भए पनि कम हुन्छ र उहाँहरूले उपयुक्त स्थानमा धेरै जग्गा नभएको हुनाले जति हामीलाई उपयुक्त स्थान दिनुहुन्छ त्यही स्थानमा नै हामी त्यसलाई निर्माण गरेर छाड्छौँ।
जस्तै अध्यक्षज्यू, भोलि राई धारामाको लागि ठाउँ भए त पक्कै पनि हुन्छ पनि होला, त्यहाँ स्थानीय प्रतिनिधिहरूले पनि ठाउँ गराइदिनुहुन्छ र गणेशमान सिंह पार्कका अध्यक्षहरू लगायतका सम्पूर्ण व्यक्तित्वहरूले गराइदिनुहुन्छ भन्ने त हामी आशावादी नै छौँ।
यसमा दर्शकवृन्दहरू पनि पक्कै पनि आशावादी हुनुहुन्छ। यदि भोलि त्यो ठाउँ मिलेन र हामीले भने जसरी हजुरहरूले भन्नुभयो जसरी पाइएन भने त्यसको विकल्पमा के छ? अर्को अन्य ठाउँमा पार्क बनाइन्छ अथवा बनाइँदैन, अथवा त्यसलाई कसरी गरिन्छ, ठोरीको बारेमा के गरिन्छ त्यसो त्यो यदि त्यो भएन भने?
हजुर, यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि छ र यो वास्तवमा राईधारा जस्तो उपयुक्त स्थान र जुन प्रकारको हामीले योजना लगेका छौँ त्यो प्रकारको त्यो योजनामा चाहिँ त्यो स्थानभन्दा अर्को स्थान उपयुक्त नभएको हुनाले र हामीलाई ठोरी समन्वय समाजले यही खालको पार्कको लागि चाहिँ त्यो स्थानभन्दा अर्को स्थानमा चाहिँ यो चिजलाई लगेर चाहिँ स्थापना गर्न असम्भव रहेको हुनाले र हामीलाई त्यो स्थानभन्दा बाहिर यही पार्कलाई लैजान असमर्थ पनि जनाउन चाहन्छु।
भनेपछि हाम्रो यो पार्कको लागि त्यो स्थान जसरी पनि हामीलाई मिलाउनु पर्ने हुन्छ। यदि ठोरीको विकास गर्ने हो भने, समग्र ठोरीको विकास र ठोरीको आकर्षक बढाउने हो भने यो ठाउँ उपलब्ध गराउनु पर्यो। त्यही देखियो होइन सरासरी त।
एकदमै हामीलाई के देखियो भनेदेखि ठोरीको सबभन्दा इन्ट्रान्स पोइन्ट थियो विदेशी पर्यटकहरूको इन्ट्रान्स पोइन्ट। त्यो इन्ट्रान्स पोइन्टमै नै हाम्रा विभूतिहरूको इतिहास र उहाँहरूको योगदान र उहाँहरूको हिस्टोरी विदेशीहरूले पढेपछि हाम्रो देशलाई हेर्ने दृष्टिकोणै पर्यटकहरूको फरक पर्ने हुनाले त्यो स्थानभन्दा उपयुक्त स्थान चाहिँ हामीले देखेका छैनौँ र वास्तवमा ठोरीको लागि आवश्यकता परेर ठाउँ र ठोरीको विकासको सुरुवाती पनि त्यहीँबाट हो भन्ने म बुझ्दछु, एउटा पर्यटकीय विकासको लागि।
अथवा हामी करिब करिब आजको यो भिडियो अन्त्यमा आइरहँदा भोलिको हजुरहरू जाने र त्यहाँ गरिने सम्पूर्ण संवाद लगायतका आफूले अगाडि सार्नुभएका कार्ययोजनाहरू सफल रहोस् र हजुरलाई पनि केही अन्त्यमा केही भन्नु छ, आफ्नो भनाइ राख्न सक्नुहुनेछ दर्शकमा।
हस्, धन्यवाद। र हामीले भोलि जाने क्रममा चाहिँ हामी छौँ नै भोलि, योभन्दा पहिला पनि हामी राष्ट्रिय विभूति स्मृति पार्कको लागि धेरै दुई चरण हामीले उहाँहरूसँग वार्ता गरिसकेका छौँ र हाम्रो अहिले अन्तिम वार्ता भनेर हामी त्यहाँ जाँदैछौँ र त्यहाँ गएर हामीले चाहिँ यो उहाँहरूसँग फाइनलाइज एक किसिमको निष्कर्ष पनि निकाल्छौँ र भोलिभन्दा पछि फेरि हामीले चाहिँ फेरि वार्ता गर्ने खालको वातावरण हामी तयार गर्दैनौँ। भोलि नै हामीले यो वार्तालाई फाइनलाइज गरेर आउने हाम्रो टिममा चाहिँ सल्लाह भएको छ र त्यसैले गर्दाखेरि सम्पूर्ण यस भिडियोलाई या यस अन्तर्वार्तालाई सुनेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई पनि यही समाचार, यही खबर सम्झेर तपाईँहरू उपस्थित भई हामीलाई राय सल्लाह सुझाव दिनुहोला भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो यस विषयमा प्रतिक्रिया दिनुहोला र तपाईँले यस विषयमा के तपाईँहरूको मनासाइ छ ठोरीमा बन्ने भनिएको पार्कको बारेमा, त्यसको बारेमा जानकारीका लागि र प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यस विषयमा थप जानकारी सहितको भिडियो हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। यदि हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन एक्टिभ गर्न भने नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट म माधव पराजुली पनि बिदा हुन्छु। हस्त नमस्ते।